चिल्लो गाडी, चिल्ला सडक अनि छेउमा ठडिएका अग्ला अग्ला सिसाका भवनहरू। विकास भनेको के यही हो त? हामी प्राय यस्तै बाहिरी चमकधमकलाई नै प्रगतिको मानक मान्छौं। तर आज हामी विकासको त्यो भित्री मर्म खोज्दैछौँ जसले वास्तवमा कुनै पनि राष्ट्रको साँचो चरित्र देखाउँछ, र त्यो हो नागरिक चेतना।
यो तस्बिरले सायद हामी सबैको कथा भन्छ, होइन त? एकातिर हामी आधुनिकताको सपना देख्छौँ, अर्कोतिर हाम्रो दैनिकी अलि बिथोलिएको छ। अग्ला भवनहरू त छन्, तर सँगसँगै फोहोरको डङ्गुर पनि छ। हो, यही विरोधाभासभित्र लुकेको छ हाम्रो समाजको वास्तविक ऐना।
त्यसो भए प्रश्न उठ्छ, वास्तविक प्रगति आखिर हो के त? के यो इँटा र कंक्रिटले बनेको संरचना मात्रै हो, वा यसको अर्थ त्योभन्दा कता हो कता गहिरो हाम्रो व्यवहार र हाम्रो संस्कारसँग जोडिएको छ?
ल, आजको यो विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने कोसिस गर्नेछौँ। हामी प्रगतिको भ्रमबाट सुरु गर्नेछौँ अनि हाम्रो दैनिक व्यवहारको विरोधाभास र त्यसका कारणहरू खोतल्नेछौँ र अन्त्यमा सुधारको बाटो पहिल्याउँदै परिवर्तनको सुरुवात खासमा कहाँबाट हुन्छ भन्ने कुरा पनि हेर्नेछौँ।
सुरुवात गरौँ पहिलो र सायद सबैभन्दा ठूलो भ्रमबाट। भौतिक संरचना नै प्रगति हो। हामीलाई लाग्छ फराकिलो सडक र ठूला ठूला मल बन्नु नै सभ्यता हो। तर के साँच्चै त्यस्तै हो त? यहाँ हेरौँ न, बाहिरी चमकधमकले मात्रै सभ्यता नापिँदैन। वास्तवमा साँचो सभ्यता त हामी साझा ठाउँमा कस्तो व्यवहार गर्छौँ हो त्यहाँबाट देखिन्छ। त्यो अग्लो भवनभन्दा पनि त्यो सानो व्यवहार, जस्तै लाइनमा बस्ने बानी, फोहोरलाई सही ठाउँमा फाल्ने सोच वा अरूलाई पर्ने असरबारेको सामान्य चिन्ता, त्यसले धेरै अर्थ राख्छ।
अनि यहीँनिर आउँछ हाम्रो सबैभन्दा ठूलो विरोधाभास। हामी सबैलाई राम्रो समाज त चाहिएको छ, तर हाम्रो दैनिक व्यवहारले नै त्यसलाई कता कता कमजोर बनाइरहेको छ कि? ल, अब त्यही हेरौँ। यो भनाइले हाम्रो मनको कुरा भन्छ जस्तो लाग्दैन? हामी सबैलाई सफा सडक मनपर्छ, तर हातमा भएको चकलेटको खोल फाल्न डस्टबिन खोज्न अल्छी गर्छौँ। हामी सबै अरूको गल्ती औँल्याउने निरीक्षक बन्न खोज्छौँ, तर मैदानमा उत्रिने खेलाडी कोही बन्न चाहँदैनौँ। अब यस्तोमा सुधार कसरी सम्भव हुन्छ र?
नागरिक चेतना भनेको कुनै ठूलो भारी सिद्धान्त होइन। यो त एकदमै सरल कुरा हो। हाम्रो हरेक दिनको ससाना छनौट हो। लाइन मिच्ने कि नमिच्ने, हर्न आवश्यक पर्दा मात्र बजाउने कि जथाभावी हो, यिनै ससाना इँटाहरूले नै सिँगै राष्ट्रको घर बन्ने हो।
ल, अब अरू देशहरूतिर पनि एक नजर लगाउँ। यो उनीहरूको प्रशंसा वा हाम्रो आलोचना गर्नको लागि होइन है, बरु एउटा ऐनाको रूपमा हेर्नको लागि हो जसले हामीलाई के के सम्भव छ भनेर देखाउँछ।
डेनमार्कलाई हेरौँ न, जहाँको प्रणालीले नै सही काम गर्न सजिलो बनाइदिएको छ, वा जापान, जहाँ विद्यार्थीहरूले सानैदेखि आफ्नै विद्यालय सफा गर्छन् र श्रमको सम्मान एउटा संस्कार बन्छ। अनि सिङ्गापुर, जहाँ कडा नियम र नागरिक शिक्षालाई सँगसँगै लगिएको छ। यी सबैमा एउटा साझा कुरा के देखिन्छ? जिम्मेवारी, जुन डरले होइन, गर्व र आपसी विश्वासले आउँछ।
ल, अरूले गर्न सक्छन् भने हामी कहाँ चाहिँ किन यो संस्कृति बलियो हुन सकिरहेको छैन त? आउनुहोस्, यसको जरोसम्म पुग्ने कोसिस गरौँ। कारणहरू अलि गहिरा र एक आपसमा जेलिएका छन्।
यो एउटा चक्र जस्तै हो है। सुरु हुन्छ कमजोर नियम कानुनबाट। जब नियम तोड्दा केही हुँदैन भन्ने लाग्छ, एकजनाले मिच्छ, उसलाई देखेर अर्कोले मिच्छ, अनि बिस्तारै नियम तोड्नु चलाख हुनु र नियम मान्नु लाटो हुनु जस्तो देखिन थाल्छ। अनि अव्यवस्था नै हाम्रो नयाँ सामान्य बन्न पुग्छ। र यो चक्रलाई अझै बलियो बनाउने अरू पनि कारणहरू छन्, जस्तै सरसफाईको कामलाई सानो ठान्ने हाम्रो सोच, सार्वजनिक सम्पत्तिलाई सरकारको देख्ने तर हाम्रो भनेर कहिल्यै नसोच्ने बानी, अनि कहिलेकाहीँ त डस्टबिनै नभेटिने वा हिँड्नै नसकिने फुटपाथ जस्ता साधारण समस्याले पनि हामीलाई गलत बाटो रोज्न बाध्य बनाइरहेको हुन्छ।
ल, समस्या त बुझियो, तर के यो चक्र तोड्नै नसकिने हो त? पक्कै सकिन्छ। तर यसको समाधान कुनै एउटा व्यक्ति वा संस्थाको हातमा मात्रै छैन। सुधारको बाटोमा हामी सबै सँगै हिँड्नुपर्छ।
नागरिक चेतनालाई एउटा बिरुवा जस्तै सोच्नुहोस् न। यसलाई हुर्काउन धेरै कुरा चाहिन्छ। राज्यले नियम कानुनको बलियो खम्बा दिनुपर्छ, शिक्षाले व्यवहारको मलजल गर्नुपर्छ र हामी सबैले समानुभूतिको घाम दिनुपर्छ, अर्थात् मेरो एउटा सानो कामले अरूलाई के असर गर्ला भन्ने सोच।
र सायद यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आखिरमा ठूला ठूला संरचना बनाउन त सजिलो छ, तर त्यसलाई जीवन्त राख्न, त्यसलाई टिकाउन त हाम्रो व्यवहार नै बदल्नुपर्छ। हेरचाह र जिम्मेवारीको संस्कृति बनाउनुपर्छ।
त्यसो भए यो सब परिवर्तन सुरु चाहिँ कहाँबाट हुन्छ त?
कसले गर्छ? सरकारले वा अरू कसैले? होइन। यसको जवाफ र सुरुवात हामी प्रत्येक व्यक्तिभित्रै छ।
र यो भनाइले सायद सबैभन्दा राम्रोसँग यो कुरालाई समेट्छ। हामीले खोजिरहेको परिवर्तन बाहिरबाट आयात गर्ने कुनै वस्तु होइन। यो त हामीले हरेक दिन गर्ने सासाना व्यवहारबाट बिस्तारै निर्माण हुने एउटा संस्कार हो। यो हामीबाटै सुरु हुन्छ र हामी भित्रैबाट सुरु हुन्छ।
भोलिको समाज कस्तो हुन्छ भन्ने कुरा आज हामीले गर्ने एउटा सानो छनौटले निर्धारण गर्छ र त्यो जगको हरेक इँटा भनेको हामीले आज गर्ने निर्णय हो। फोहोर उठाउने कि छाडेर हिँड्ने, पालो कुर्ने कि मिचेर जाने। अब सोच्नुहोस् त, भोलिको समाजको लागि आज हाम्रो छनौट के होला?